मलाई धेरै भन्नु छैन। यो आज जुन समारोह छ हाम्रो चाहिँ यो रजत जयन्तीको बेलामा चाहिँ जुन प्रतिष्ठानले चाहिँ एउटा ज्ञान सम्मेलन गरेको थियो, त्यहाँ सबै दिग्गजहरू हैन, बौद्धिक व्यक्तित्वहरू सबैले त्यतिखेर म आफू पनि त्यहाँ उपस्थिति भएको थिएँ, सहभागी भएको थिएँ र सबैले योगदान गर्नुभयो। दुईटा पुस्तक चाहिँ मैले देखेँ, त्यसको लागि सबैलाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र अघि कार्यक्रममा हासेतु सरले बडो जोर लाएर भन्दै हुनुहुन्थ्यो, हामीसँग चाहिँ नलेज प्रोडक्सन र कन्जप्सन गर्ने भएन भनेर, होइन? त्यो चाहिँ तपाईँको हामी सबैले चाहिँ जो मान्छे अलिकति यो आदिवासी जनजाति फिल्डमा लागेका छौँ त्यसलाई चाहिँ अलिक गम्भीर भएर बुझ्नुपर्छ भन्ने मेरो अनुरोध हो। त्यो के हो भने हामीले जहाँ पनि सहभागिता जनाउँदाखेरि अर्थपूर्ण सहभागिता भएन भने त्यसले केही काम दिँदैन। तपाईँले कहाँ जहीँ जाँदाखेरि पनि तपाईँले के भन्नुहुन्छ, के गर्नुहुन्छ त्यसले माने राख्छ तपाईँ हामी सबैले। त्यस कारणले त्यसमा चाहिँ जानुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ म आफूलाई पनि, म इन्टेलेक्चुअल होइन, म चाहिँ एक्टिभिस्ट हो। अब त अलिकति धेरै एक्टिभिस्टतिर पनि जान छोडियो, समय र उमेरले होला, होइन? त्यस कारणले मेरो विचारमा पनि के हो भने हामीले वास्तवमा ज्ञान, नलेज प्रोडक्सन र कन्जप्सनमा चाहिँ हामी कमजोर छौँ। मैले धेरै रिपोर्टहरू हेर्छु, गर्छु, होइन? तर अरू रिपोर्टहरूसँग दाँच्दाखेरि हाम्रो रिपोर्ट चाहिँ अलिक तपाईँको चाहिँ तलै भयो जस्तो लाग्छ। त्यस कारणले अब हाम्रो हासेतु जस्तो, होइन, हाम्रो मुक्ताजीहरू, होइन, उहाँहरूले जुन लेभलमा छ, उहाँले गर्नुभएको छ, त्यति मात्रै भएन, एउटा तपाईँको चाहिँ त्यो सँगसँगै अरू पनि जानु पर्यो। एउटा कुनै जमाना थियो डाक्टर हर्क गुरुङ भनेपछि उहाँले लेखेको चाहिँ, होइन, तपाईँको मैले बेला बेला भन्ने पनि गरेको छु, सायद 52-53 सालतिर होला, हिमालय होटलमा मान्छेहरूले के भने भने हर्क गुरुङको नाम लिनुभयो, एकदम धुरन्धर व्यक्तित्व, विद्वान मान्छे, होइन, उहाँले चाहिँ कार्यपत्र प्रस्तुत गर्ने अरे भनेर भने। म उहाँलाई व्यक्तिगत रूपमा चिन्दैन थिएँ। मैले एउटा तपाईँको चाहिँ त्यो पछाडि एउटा मैले कानुन लाम सम्पादन गर्थेँ, त्यहाँ एउटा लेख पनि दिनुभएको थियो उहाँले। अनि म गएँ त्यो हिमालय होटलमा, अनि उद्घोषकले चाहिँ उहाँको पुरा सबै फुँदा जोडेर कहाँ यस्तो प्लानिङ कमिसनकोदेखि लिएर उपाध्यक्षदेखि लिएर, होइन, मन्त्रीसम्म सबै भनेर गर्नुभयो, उहाँलाई बोलाउनु भयो। उहाँ हर्क गुरुङ अगाडि आउनुभयो। अब मैले के सोचेको थिएँ भने 20-30 पानाको राम्रो खालको चाहिँ पेपर होला, उहाँले प्रेजेन्टेसन गर्नु होला भनेर भन्नुभयो। डाक्टर हर्क गुरुङले त गोजीमा झिकेर एउटा पाना पो ल्याउनु भयो कार्यपत्र त हेर्नुहोस्। अनि मलाई चाहिँ अल्छी अल्छी खालको रहेछन् कि क्या हो बुढो मान्छे भने, जब हर्क गुरुङले त्यो एक पाना चाहिँ लिएर त्यो व्याख्या गर्न थाल्नुभयो नि, ओहो, उहाँले त्यो व्याख्या गरेको चाहिँ तपाईँको 7 सालदेखि पोलिटिकल रिप्रेजेन्टेसन के थियो आदिवासी जनजातिको 46 सालसम्म, त्यस पछाडि 51 सालसम्म, त्यस पछाडि तपाईँको इकोनोमिक सोसियल स्ट्याटस के थियो, पपुलेसन के थियो, सब कुरा थियो। कस्तो मजाले चाहिँ त्यो व्याख्या गरेको थियो, होइन, एक पाना कागजको डाटा लिएर। त्यस कारणले त्यो चाहिँ उहाँको नलेज प्रोडक्सन र नलेज कन्जप्सन कस्तो बढ्ता रहेछ, त्यहाँबाट म धेरै प्रभावित भएँ। तपाईँहरू सबैले थाहा छ कि छैन, सबैले केहीले होला पनि पढ्नु पनि भयो होला, आदिवासी जनजाति उत्थान के अरे जनजाति महासङ्घले डाक्टर हर्क गुरुङको एउटा किताब, त्यहाँ 40-45वटा कति छ, त्यो किताबको नाम हो जनजाति सेरोफेरो। हेर्नु, त्यो पुस्तक चाहिँ म जतिखेर पढे पनि त्यहाँबाट नलेज मात्रै तपाईँको चाहिँ प्रडक्ट र कन्जप्सन गरेको सम्झिन्छु क्या, त्यस्तो खालको के। त्यो धेरै लामो लामो पनि छैन त्यसको चाहिँ तपाईँको पाठहरू पनि, होइन, त्यहाँ सारा कुराहरू छन् हेर्नु, धर्म, राजनीति, आर्थिक अवस्था, जनसङ्ख्या, होइन, सबै कुरा। त्यस कारणले त्यस्तो खालको पुस्तकहरू होस्, होइन, र हाम्रो मान्छेलाई चाहिँ त्यसले दीक्षित गराउँछ।
अब भएर पनि के गर्ने, फेरि त्यस्तो खालको किताब लिएर पनि हामीले होइन प्रोडक्सन त भयो तर हाम्रो कन्जम्सन भएन भने त्यसले पनि काम गर्दैन। त्यस कारणले राम्रो पनि तपाईँको चाहिँ प्रोडक्सन पनि होस्, कन्जम्सन पनि होस् भन्ने म अनुरोध गर्न चाहन्छु। र फाइनल्ली चाहिँ के हो भने आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको बारेमा यहाँ भए होइन, धेरै कुराहरू पनि भए होइन, रिस्ट्रक्चरिङको बारेमा होइन। मैले खालि के भन्छु भने आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, आदिवासी जनजाति महासङ्घ, आदिवासी जनजाति आयोग, यी चाहिँ आदिवासी जनजाति अधिकार प्रवर्धनको लागि र संरक्षणको लागि चाहिँ परिपूरक टुलहरू हुन्, परिपूरकहरू आफ्नो आफ्नै छ होइन। तपाईँको रेशमजीले भने जस्तै महासङ्घ र आयोगलाई कानुनले नचिन्ने होइन होला, मेरो विचारमा त्यस्तो लाग्दैन, किनभने तर एउटा लेभल छ। जानुहोस्, म अहिले भर्खरै 1 महिना भयो फिल्डमा गरेर आएको है, फिल्डमा गएर 1 महिना 5 दिन, तपाईँको जेठको 26 गतेदेखि म कन्टिन्यू फिल्डमा छु। आज चाहिँ असारको 30 गते भनेपछि झन्डै तपाईँको चाहिँ 5 हप्ता। त्यो तल्लो लेभलमा के हो भने सबैभन्दा बढी चाहिँ जनजनमा मनमनमा आदिवासी जनजातिकोमा के छ, आदिवासी जनजाति महासङ्घ छ। किनभने उसको स्ट्रक्चर नै त्यस्तो छ कि तलसम्म पुग्छ होइन। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान जो जो आदिवासी जनजाति सङ्गठनका साथीहरू चाहिँ आउनुहुन्छ, नेतृत्व गरेर सञ्चालक परिषदमा बस्नुहुन्छ होइन, महासङ्घमै आउनुहोला, के अरे प्रतिष्ठानमै त त्यहाँका कार्य समिति होला, उहाँहरूलाई बढी ज्ञान होला। र कसले तपाईँको चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले त्यहाँ चाहिँ विभिन्न जीविकोपार्जन गर्नको लागि अथवा तपाईँको चाहिँ ज्ञान वृद्धिको लागि के के सहयोग गर्छ त्यो सम्झना होला, त्यो एउटा कुरा हो होइन। आदिवासी जनजाति आयोगलाई, आयोग त अलिक छोटो के अरे नयाँ पनि हो, भर्खर 5.5 वर्ष पनि भएको छैन, एउटा कुरा। दोस्रो कुरा के हो भने आयोगले गर्ने के हो भनेर भन्दाखेरि अब आयोगले चाहिँ तपाईँको आदिवासी जनजातिको नीतिगत रूपमा के कहाँ छ त्यो बढ्ता चाहिँ पोलिसी लेभलमा थाहा हुने भयो, तल नहुन सक्छ। त्यस कारणले यो आफ्नो आफ्नो तपाईँको चाहिँ इन्स्टिट्युसनहरूको आफ्नो आफ्नो के हो त भन्दाखेरि उद्देश्य बमोजिम चाहिँ काम गर्ने हो होइन। जस्तो तपाईँहरूले, मलाई थाहा थिएन अस्ति चाहिँ आदिवासी जनजाति महासङ्घलाई चाहिँ लास्टमा तपाईँको के हो भने त्यो प्रधानमन्त्रीको कार्यालयले संविधान संशोधन गर्नको लागि चाहिँ पठाइदिएको थियो, त्यो मागेको थियो। अनि मैले यसो हेरेँ, राजनैतिक पार्टीहरूले पनि यसलाई इन्कार गरिराखेका छ के हो भनेर, त्यही पनि साथीहरूले ड्राफ्ट गर्नु चाहिँ म त फेलमा छु भनेर भनेको थिएँ होइन। तर त्यो तपाईँको के हो भने ड्राफ्ट अब दिने कि नदिने भन्ने पनि अब आदिवासी जनजाति महासङ्घलाई त मैले त्यही दिन बोलाएर, किनभने आयोग त हामी 4-5 जना छौँ, तपाईँ स्टेक होल्डर भनेको त आदिवासी जनजाति समुदाय हो होइन, त्यस कारणले यो ल्याउनुहोस् भनेर उहाँलाई। अनि पछाडिसम्म चाहिँ बिस्तारै दिउँला भने नि अब अलि राम्रै दिनुपर्छ, नदिने भए कि त हाम्रो दिनु हुँदैन भएपछि लिखित रूपमा दर्ज हुने कुराहरू अलि राम्रो हुनुपर्छ भन्ने थियो। त के हो भने अब त्यो संविधान संशोधनको कुरा चाहिँ अलि पछि पठाउँला भनेर भनेको प्रधानमन्त्रीको कार्यालयबाटै फोन आयो, ल यो तपाईँ पठाइदिनु पऱ्यो, किनभने संवैधानिक आयोगले त नपठाइ हुँदैन, हामीले लिस्ट पनि गरेका छौँ, पठाइदिनु पऱ्यो भनेपछि अब हामीले एक दिन जति चाहिँ विचार गरेर गरौँ। खालि के थियो भने त्यहाँ चाहिँ एउटा राष्ट्रिय जनावर चाहिँ गैँडालाई बनाउनुपर्छ भन्ने थियो। त्यो मेरो भर्खरै फिल्डमा गएर आएको अनुभव पनि थियो, यो त पहिले पनि थियो हुन त छलफलको, तर के हो भने भर्खरै म सोलुखुम्बुमा गएको थिएँ कि सोलुखुम्बुमा त्यहाँको राई समुदाय किराँत समुदायले के भन्यो भने हामी त 3 महिनामा पूजा गर्दा 3वटा चाहिँ गाईको करङ चाहिन्छ, 6 महिनामा तपाईँको चाहिँ पूजा गर्दाखेरि 6वटा गाईको करङ चाहिन्छ, तर गाई त हामीलाई चाहिँ अब त्यसको करङ झिक्ने त अनुमति छैन भनेर भन्नुभयो। त्यो मैले त्यो लिएर पनि आएको थिएँ अनुभव, र त्यो होइन गराम भन्नु चाहिँ गैँडाको गराएको थिएँ। यति धेरै तपाईँको चाहिँ भाइरल भएछ, बाहिर पो रहेछ हेर्नुहोस् होइन, साथीहरूले भनेको विभिन्नमा चाहिँ तपाईँको उ गर्ने होइन, अब हाम्रै फोटो पनि ट्याग गरेर चाहिँ गैँडाको उ गर्ने। त्यस कारण मैले भनेको के हो भने हामीसँग ती पीडाहरू छन् होइन, त्यो समुदायको पीडा हो नि त।
होइन? आयोगले तपाईँको सिफारिस गरिदिइसकेपछि उनले नगर्लान् बेग्लै कुरा हो, तर कम्तीमा सञ्चार माध्यमहरूले अलिकति बढ्ता चाहिँ त्यसले हेर्छ, बौद्धिक वर्गले पनि हेर्छन्। त्यो भएको हुनाले के भने हामी आफै तपाईँको चाहिँ यो तिनवटा अर्गनाइजेसनलाई चाहिँ एक अर्काको पूरक बनाएर हामी लानुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ। र फाइनल्ली के हो भने फेरि पनि यो पुनर्संरचनाको कुरा छ यो प्रतिष्ठानको। रेशमजीले पनि भन्नुभयो, उहाँको विचारसँग म धेरै सहमत छु, किनभने धेरै तपाईँको चाहिँ पुनर्संरचना गर्नु पऱ्यो जस्तो एकदम बलियो छ यो। जनजाति संस्थाहरू डाइरेक्ट त्यहाँ हुन्छन् होइन, आदिवासी जनजाति महासङ्घले चाहिँ तपाईँको चाहिँ सिफारिस गर्छ, त्यहाँ सिफारिस गर्ने चाहिँ समितिमा छ, यो राम्रो छ नि होइन। अब कुन व्यक्तिलाई चाहिँ राम्रो कुन नराम्रो कस्तो खालले ल्याउने भन्ने कुरा चाहिँ के हो भने जनजाति महासङ्घ आफैले जातीय संस्थाहरू विचार गरेरै यो चाहिँ गर्नुपर्छ है, हामी तिनवटा त लानको लागि सिफारिस गर्नलाई।
यो आदिवासी जनजाति सम्मेलन जुन हामीले गऱ्यौँ, त्यो आदिवासी जनजाति सम्मेलन अन्तर्गत आएका आदिवासी जनजातिहरूका हक अधिकारका कुराहरू जुन छ त्यतातिर हामी ध्यान दिनुपर्छ। खास गरेर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको जुन भूमिका छ, 60वटा जनजाति संस्थाको प्रतिनिधित्व गरिरहेको नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको जुन भूमिका छ त्यो एकदमै सराहनीय र सबै सान्दर्भिक छ। तथापि अहिले नेपाल सरकारले गरेको जुन निर्णय छ, यो आदिवासी जनजातिलाई रिस्ट्रक्चरिङ गर्ने कुराहरू छ। अब कस्तो रिस्ट्रक्चरिङ गर्ने हो त्यो त पछिका कुराहरू होला। तथापि अहिले हाम्रा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका पूर्व उपाध्यक्ष रेशम गुरुङजीले जुन कुरा राख्नुभयो त्यो कस्तो आउने हो, के कुरा हो, त्यसमा हामी एकदमै चनाखो हुनुपर्छ, विचार गर्नुपर्छ भन्ने कुरा मैले भन्न चाहेँ। खास गरेर आदिवासी जनजातिका हक अधिकार, आदिवासी जनजातिका भाषा, संस्कृति, परम्पराका कुराहरू जे छ त्यो कसरी संरक्षण, संवर्धन र आदिवासी जनजातिहरूको हक अधिकार कसरी सुनिश्चित गर्न सकिन्छ, खास गरेर जल, जङ्गल, जमिन लगायतका विभिन्न विषयहरूसँग सम्बन्धित इस्युहरू उठिरहेको छ। हामीले आदिवासी जनजातिहरूको हक अधिकारको विषयका बारेमा विभिन्न मञ्चहरूमा कुरा गर्छौँ। ती कुराहरू कसरी सुनिश्चित गर्ने, 60वटा आदिवासी जनजातिका 60वटा जुन आदिवासी जनजाति उत्थान राष्ट्रिय परिषदमा दर्ता भएका छन् तिनीहरूको हक अधिकार कसरी सुनिश्चित गर्ने त, ती कुराहरू हाम्रो प्रतिष्ठानको जिम्मेवारी भएको हुनाले र हामी सबैको पनि त्यो जिम्मेवारी भएको हुनाले त्यतातिर हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। धेरै कुराहरू म गर्न चाहेन।